खुर्सानी चाहिँ पिरो जातमा पर्ने, तर पनि यसको बास्ना पनि असाध्यै मिठो बास्ना आउने, तर पनि यसलाई चाहिँ आम्दानीको हिसाबले हेर्दा मान्छेको जीवनसँग जोड्दाखेरि गुलियो नै भन्न चाहिँ राम्रो होला जस्तो हामीलाई त्यो खालको वातावरण निर्माण भइरहेको छ।
प्रत्येक कृषकको चाहिँ मनमा अलिकति खुसी नै ऊर्जा नै थपिएको। 1 लाख बेर्ना उत्पादन गर्ने लक्ष्य हो, तर हाम्रो समथिङ 50,000 बेर्ना उत्पादन भएको हो। त्यो उत्पादन चाहिँ वडा नम्बर 9 को 8वटा टोललाई हामीले वितरण गरेर प्रत्येक टोलमा प्रत्येक कृषकहरूले यो अकबरी खुर्सानी लगाएको छ। 8वटै टोलमा हाम्रो यो उत्पादन भएको छ र बिक्री भइरहेको छ। अहिले हामीले पोखरा काठमाडौँबाट लिनलाई आउनुहुन्छ, उहाँहरूसँग नै समन्वय गरेर व्यापारीसँग हामीले अब 500-600 किलोको दरले दिनुपर्ने हुन्छ। यसरी निकालेर हामीले असारदेखि बेच्न थालेको र मैले यहाँबाट समथिङ मेरो मात्रै भन्नुपर्दाखेरि मेरो 1800 बेर्ना हो मैले लगाएको। अहिले अब खुर्सानी चाहिँ मैले 800 हाराहारीको केजीमा मैले वितरण गरेँ। त्यसमा मेरो मूल्य भनेको सरदर 250 रुपियाँ किलो हो। कम्तीमा 2 लाख हाराहारीमा मेरो बिक्री भयो कि जस्तो अनुमान छ। लगानी मेरो यसको लगानी मेरो 30 देखि 40 हजार मेरो खर्च भएको छ। फेरि।
कम्तीमा चाहिँ सामान्य किसानले पनि 50,000 भन्दा माथिको आम्दानी लिइसक्नु भएको छ अहिलेसम्म र उहाँहरूले बिक्री गर्दा उहाँको अहिलेको उत्पादनलाई हामीले यसो रेसियो हेर्दाखेरि सबभन्दा थोरै लिने किसानले पनि 60-70 हजार लिनुहुन्छ भन्ने हामीले आकलन गरेका छौँ। काठमाडौँ, चितवन, त्यसै गरी पोखरा अनि हाम्रो स्थानीय बजारहरू खैरेनी, दुलेगौँडा, भिमादलाई चाहिँ हामीले विशेष गरेर त्यसलाई टार्गेट गरेका छौँ र व्यापार बजारको चाहिँ खासै हामीलाई समस्या चाहिँ यो वर्षलाई चाहिँ छैन। हामीसँग भएको चाहिँ यो जुन खालको यो रातो छ नि, यो खालको चाहिँ माग असाध्यै धेरै छ। हामीले यो पुर्याउनै सकेका छैनौँ र अहिले पनि हामीसँग चाहिँ यो अहिले पाकिरहेको अकबरे खुर्सानीको माग पनि नधान्ने गरी चाहिँ नपुग्ने गरी हामीसँग अर्डर आइसकेको छ। अहिले बजार मूल्य चाहिँ हामीले सोचे भन्दा नि राम्रो पाइयो यो वर्ष। 300 रुपियाँ किलोमा चाहिँ बजारमा आनन्दले चाहिँ पसले साथीहरूले अनि चाहिँ हाम्रो चाहिँ आफ्नै हामी जस्तै ग्राहकहरूले चाहिँ 300 रुपियाँमा खुसी भएर लिइरहनु भएको छ। आम्दानीको श्रृङ्खला हेर्दाखेरि सबै किसानको मुहारमा खुसी भएको हुनाले हामीले खुर्सानी चाहिँ पिरो जातमा पर्ने, तर पनि यसको बास्ना पनि असाध्यै मिठो बास्ना आउने, तर पनि यसलाई चाहिँ आम्दानीको हिसाबले हेर्दा मान्छेको जीवनसँग जोड्दाखेरि गुलियो नै भन्न चाहिँ राम्रो होला जस्तो हामीलाई त्यो खालको वातावरण निर्माण भइरहेको छ।
अन्य खेती गर्दा चाहिँ अब हाम्रो चाहिँ परम्परागत बाली भनेको मकै र कोदो नै हो। त्योभन्दा त यो लगभग डबल चौगुनै राम्रो फाइदाजनक छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो कोदोहरू चाहिँ अब मकैहरू चाहिँ हामीले त्यसलाई चाहिँ हामीले बेच्ने र त्यसबाट चाहिँ हामीले आम्दानी लिने चाहिँ खासै त्यस्तो गरेको थिएन र यो अकबरे खुर्सानीबाट चाहिँ हामीले यसलाई चाहिँ बजार लगेर बेचेपछि हामीले चाहिँ यसबाट नगद पाउने भएकोले यो चाहिँ फाइदाजनकै छ जस्तो।
मकैहरू लगाउँदाखेरि अब सबै बारीको गर्दा नि हामीलाई त्यति 1.5-2 लाख चाहिँ आउँदैन। यो खुर्सानी लगाएपछि त हामी त 1.5-2 लाख त नर्मल एउटै एक रोपनी जग्गाबाटै हामीले आम्दानी लिन सक्यो है, सक्ने रहेछ। बाँकी त अब यसरी लगाउने भने त यसरी यो ठुलो कलाइमा लगाउने भने त आघुमको उसमा त हामीले त 10-12 लाखै लिन्छ। असारबाट यता एक रोपनी जग्गामा चाहिँ 1.5-2 लाख रुपियाँ लिनु भन्ने कुरो त हामी जस्तो किसानी मान्छेलाई त अब राम्रै हो नि, यो उत्पादन राम्रो हो लागि हाम्रो लागि हो।
सबै कृषकले पनि अब अकबरे खुर्सानी हुँदो रहेछ, हामीले मकै कोदो लगाएको भन्दा यसले अलिकति लाउँदा पनि यसले अलिकति केही नै फाइदा दिएको भन्ने कुरो सोच भएको छ। अझै कृषकहरूको मनोबल चाहिँ अलिकति उच्च बढिराखेको छ। अब उनीहरूको सोच पनि अहिले हामीले के बनाएको छौँ भने अलि भोल्युममा यही खेती गरौँ भन्ने कुरो अहिले सोच बनाइराखेको छ।